हार्दिक हार्दिक स्वागत गर्दछौँ। हजुरहरूकै विगतका सासाना सहयोगले यस साली नदी परिषदको मुहार फेरिएको छ। अझै पनि यस परिषदमा थुप्रै निर्माण कार्य बाँकी रहेको हुँदा हजुरहरूसँग सहयोगको अपेक्षामा छौँ। हजुरहरूको सहयोग बिना साली नदी परिषदको विकास निर्माण कार्य असम्भव छ। त्यसैले आउनुहोस्, आर्थिक सहयोग काउन्टरमा आएर आफूले सकेको सहयोग गर्न सक्नुहुनेछ।
त्यसै गरी यस पुण्यभूमि पावनभूमिलाई माया गर्दै सहयोग गर्ने क्रममा मध्य बानेश्वरदेखि पालिने ईशा राज भण्डारीजीले यस पुण्यभूमि पावनभूमि श्री माधवनारायण भगवानको पावन चरणमा 255 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारको श्री माधवनारायण भगवानले सदा सर्वदा रक्षा गरिरहन्, सदा सर्वदा कल्याण गरिरहन् भन्दै जय श्री माधवनारायण। आदरणीय श्रीबाबु भक्तजनहरू, तपाईँहरू पनि केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस माइक्रोफोनमा सम्पर्क राख्न सक्नुहुन्छ। आर्थिक सहयोगको क्रममा यति उति भन्ने छैन, आफ्नो इच्छा आफ्नो शक्ति अनुसार जति सक्नुहुन्छ उति आर्थिक सहयोग गरी पुण्य आर्जन गरिदिन यस मेलाको सफलताको अनुरोध गर्न चाहेँ।
बाबु अलिकति त्यहाँबाट फुलपाती त्यो झोलामा हालेर झोला दिँदौ न मलाई।
त्यसै गरी सहयोगी क्रममा समृद्धि गुरुङ, सपना गुरुङ, जुरे माधव नारायण भगवानको मूल मन्दिर निर्माणार्थ रु.
त्यसै गरी आर्थिक सहयोगको क्रममा बुढानीलकण्ठ वडा नम्बर 6 देखि पाल्नुहुने अर्जुन बहादुर श्रेष्ठजीले यस पुण्यभूमि पावनभूमि श्री माधवनारायण भगवानको पावन चरणमा 105 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारजनको श्री माधवनारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यस्तै जय जयकारको पात्र बन्न चाहनुहुन्छ भने आफन्तजनको नाममा केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने, पितृको नाममा केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थानमा सम्पर्क राख्न सक्नुहुनेछ। आर्थिक सहयोगको क्रममा यति उति भन्ने छैन, आफ्नो इच्छा अनुसार जति सक्नुहुन्छ उति आर्थिक सहयोग गरी पुण्य आर्जन गर्नुहुन पनि यस मेला व्यवस्थापन समिति अनुरोध गर्दछ।
5000 भन्दा माथि सहयोग गर्नुहुने श्रद्धालु भक्तजनलाई प्रमाणपत्र सहित सम्मानको पनि व्यवस्था गरेका छौँ र 1 लाख भन्दा माथि सहयोग गर्ने श्रद्धालु भक्तजनलाई हामीले शिलालेखमा नाम लेख्ने पनि व्यवस्था गरेका छौँ।
आदरणीय श्रद्धालु महानुभावहरू, श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति हजुरहरू सक्षम आर्थिक धार्मिक अनुरोध गर्दछौँ। हजुरहरू यस ऐतिहासिक धार्मिक स्थलमा दर्शन तथा भ्रमणको लागि आउनुभएको छ भने लाइनमा बस्ने व्यवस्थित तरिकाले लाइनमा गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछौँ।
पछि
हजुरहरू यस ऐतिहासिक धार्मिक स्थलमा सहयोग गर्न चाहनुहुन्छ भने यसै माइकिङ काउन्टरमा आए आर्थिक सहयोग गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। हजुरहरूको विगतमा रहेका साना ठुला सहयोगको कारणले गर्दा नै यस ऐतिहासिक धार्मिक तथा निजी स्थलहरू निर्माण भएको हो।
दिदी उ त्यो पानी।
सहयोग गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु महानुभावहरू, श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति हजुरहरू सक्षम आर्थिक धार्मिक सहयोग गर्ने गर्दछौँ। हजुरहरू यस पवित्र स्थलमा भ्रमण तथा दर्शनको लागि आउनुभएको छ भने लाइनमा बस्ने व्यवस्थित तरिकाले दर्शन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। हजुरहरूले गर्नुभएका विगतका साना ठुला सहयोगहरूको कारणले गर्दा नै यस ऐतिहासिक धार्मिक स्थलको जीर्णोद्धार बनाएको छ।
यो हात सबैको है।
पक्कै पनि यस हजुरहरूले आफ्ना दर्शन सही गर्न चाहनुहुन्छ र आफ्ना सहयोगका हातहरू फैलाउन चाहनुहुन्छ भने यस ऐतिहासिक धार्मिक स्थलमा रहेको माइकिङ काउन्टरमा आए आर्थिक सहयोग गरिदिनु हुनको लागि पनि
सबै टिका लाउने छ।
त्यसै गरी आर्थिक सहयोग गर्ने क्रममा जोरपाटीदेखि पालिने सबिस्ता थापाज्यूले यस पुण्यभूमि पावनभूमि श्री माधवनारायण भगवानको पावन चरणमा 520 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारजनको श्री माधवनारायण भगवानले सदा सबैको रक्षा गरिरहन्, सदा सबैको कल्याण गरिरहन् भन्दै जय श्री माधवनारायण।
आदरणीय श्रद्धालु महानुभावहरू, सहयोगका क्रममा बाबु निवासी चन्द्र कुमारी अधिकारीको तर्फबाट सपरिवारको निम्ति माधव नारायण भगवानले रक्षा गरून्, उहाँको परिवारमा सदैव सुख शान्ति समृद्धिले छाइरहोस् भन्दै अझै पनि हजुरहरूका सहयोगी हातहरू छन्
चस्मा लगाएर घुम्ने हो।
सहयोग हुन्छ भन्दै
लगाइरहेछन् अरूले। चप्पल होइन, केही हुँदैन।
अमेरिकामा हाल बस्दै आउनुभएको बुद्ध कुमार बस्नेतको सपरिवारमा सुख शान्ति समृद्धिले छाइरहोस्। माधव नारायण भगवानले सदैव रक्षा गरून्, स्वस्थानी माताले सदैव आशीर्वाद दिउन् भन्दै उहाँको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ।